बल्ल देश सम्झिन्थ्यो होला, होइन? अब देश सम्झेर हामीले चुनाव गराउनु पर्यो। ठुला दलका पार्टीहरूलाई पनि युवाहरूको माग चाहिँ हजुरहरूले सम्बोधन गरिदिनु होला, होइन? यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ र अर्को अन्तिममा मैले भने खेल तोड्ने नियम भनेर यहाँ राखिराख्नु भयो। अब के भन्दाखेरि यो नियम राख्ने, नियम के के परिवर्तन गर्नुपर्छ भनेर सर्वोच्च अदालतले जमानामा भनिसकेको 7-8 वर्ष भइसक्यो। अब कहिले हो त नि, कहिले हो गर्ने हो? अहिले पनि नगऱ्यो भने कहिले चाहिँ गर्ने हो? हामी सधैँभरि बहानाबाजी नगर्ने हो, बिन्ती। अबको हामीले 20-25 वर्षमा त कायापलट त गर्नु पऱ्यो नि त, जनताले आवश्यकता अनुसार त कायापलट गर्नु पऱ्यो, मागेको आश अनुसार। अहिले पनि हामी नगर्ने भने अब गर्न सकिँदैन। कम्तीमा पनि यो चुनाव अब नेपालको नयाँ अनुहार इस्टाब्लिस गर्ने चुनाव होस्, नयाँ पद्धति इस्टाब्लिस गर्ने चुनाव होस्। त्यो भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। शहीदको रगत, जेन्जीको रगत यो सरकारले ढुक्क बोक्नेछ भन्ने म एकदमै आशावादी छु र सम्पूर्ण पार्टीहरूले यो जनआन्दोलनलाई स्वीकार्नुहुनेछ र यसको मर्म अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। र सरकारले पनि खुट्टा नकमाओस्, हामी छौँ। अन्य धेरै नयाँ दलहरूले पनि समर्थन गरिराख्नु भएको छ। यसमा चाहिँ नकमाइकन सबैले लिएर चुनाव चाहिँ गर्नैपर्छ र जेन्जीले मागेको परिवर्तन अनुसार चाहिँ हजुरले चुनाव गर्न सक्नुहुन्छ। बहानाबाजीमा बिन्ती निर्वाचन आयोगलाई पनि मैले यहीँबाट भने, प्रमुखज्यू यहीँ हुनुहुन्छ, गृह मन्त्रालयको सचिव पनि यहीँ हुनुहुन्छ, गृहमन्त्री पनि यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ।